समृद्धि यात्रामा निरन्तर गतिशील। 81 विनाशकारी भूकम्प, 87,000को मृत्यु, लाखौं घाइते, हजारौं बेपत्ता। सिंगै देश शोकमग्न, तर धैर्य र संयमता साथ उद्धार। पुनर्निर्माणका द्रुत पाइलाहरू, पुनर्स्थापना थप सशक्त र व्यवस्थित। घाउ बिर्सने निरन्तर प्रयास। हो, हाम्रो पनि पीडा समान प्रकृतिको। भएका प्रयास र सिक्नुपर्ने कुराहरू। केही सिक्ने, केही अनुभव बटुल्ने र केही अनुभव बाँड्ने योजना सहित नेपाल टेलिभिजनको टोली छिमेकी मित्र राष्ट्र चीनको यात्रामा प्रवेश गर्छ। चीनको सचवान प्रान्तको छेन्दु विमानस्थलमा अवतरण भएपछि हाम्रो यात्रा वासस्थानतिर प्रवेश गर्छ। त्यस रात होटलमा बसेपछि सुरु हुन्छ सचवानका केही महत्त्वपूर्ण क्षेत्रको अवलोकन भ्रमण र छायाङ्कन। किनकि हाम्रो गन्तव्य चीनको सचवान प्रान्तमा सन् 2008 मा गएको विनाशकारी भूकम्पबाट अति प्रभावित क्षेत्रहरू र पुनर्स्थापनाका प्रयास झल्किने बस्तीहरू। जाँदै गर्दा हामी एकैछिन त्यो कहाली लाग्दो विगतको स्मरण सुन्छौँ हाम्रा सहयात्री चिनिया र नेपाली मित्रहरूबाट। सन् 2008 को मे 12 तारिक चीनको सचवान प्रान्तको बेन्दुवानमा केन्द्रबिन्दु भएर 8 रेक्टर स्केलको भूकम्प जान्छ। 87,587 जनाले ज्यान गुमाउँछन्। 3,74,643 जना घाइते हुन्छन्। 18,392 जना बेपत्ता हुन्छन्। भूकम्प गएको समय दिउँसो 2:28 हुन्छ। त्यसैले स्कुल पढिरहेका धेरै विद्यार्थी हताहत हुन्छन्। यही विनाशकारी भूकम्प, त्यसले पारेको क्षति, त्यसबेला चीनले पुनर्स्थापनामा अपनाएको कदम र हामीले पनि त्यसबाट सिक्नुपर्ने कुरा आदिको गहिरो अध्ययन गर्न नेपाल टेलिभिजनको टोली सचवान पुगेको हो। सचवानको राजधानी छेन्दुबाट 80 किलोमिटर उत्तर पश्चिम दिशामा पर्ने त्यस क्षेत्रमा पुग्न हामी मोटरको सहारा लिन्छौँ। अत्यन्तै सफा, फराकिला, शान्त र सुविधायुक्त बाटो पार गर्दै अगाडि बढ्छौँ। पहाडमा बाटो घुमाउनुभन्दा कि पुल कि सुरुङहरू बढी बनाइएका छन्। बीचबीचमा भेटिने साना साना बजारहरू पनि शान्त र सुन्दर लाग्छन्। केही बेरमै हामी पुग्छौँ बेन्चुन। यात्राको सुरुवातमै हामी जान्छौँ एक विद्यालयको भग्नावशेषमा, जहाँ भूकम्पबाट 733 जना विद्यार्थी, 40 जना शिक्षक र 8 जना कर्मचारीले ज्यान गुमाएका थिए। 116 जना गम्भीर घाइते भएका थिए। 300 जना अन्य घाइते भएका थिए। विद्यालय भवन यसरी भग्नावशेषमा परिणत भयो। कक्षामा पढ्दै गरेका निर्दोष बालबालिका र पढाउँदै गरेका शिक्षक, कर्मचारी आदिको चिच्याहट र रोदनले सिर्जना गरेको परिस्थिति कल्पनासम्म गर्न गाह्रो हुन्छ। विद्यालयलाई यसै ठाउँमा पुनर्निर्माण नगरी अर्को ठाउँमा पुनर्स्थापना गरिएको कारण यो भवन त्यत्तिकै छोडिएको छ। यहाँ वर्षेनी संसारभरका लाखौं व्यक्तिहरू अवलोकन गर्न आउँछन् र त्यसबेला भएको क्षतिको अनुमान गर्छन्। भूकम्प जाँदा यो भवन 2 तला मुनि गाडिएको छ, त्यसैले पनि यहाँ धेरैजनाको ज्यान गएको हो।
भूकम्पको केन्द्रबिन्दु पनि यही नजिकै रहेकोले जमिन फाटेर भवन तल भासिएको हो। त्यस बेलाको अवस्थाको बारेमा स्थानीय व्यक्तिसँग हामी केही जानकारी र अनुभव लिने प्रयास गर्छौँ।
就比如说，我们看到正前方这栋楼，地震前它也是5层高的主教学楼，地震发生之后形成了一个群峰性倒塌。现在看到是第5层高的教室，而且教室里面呢很多课桌椅堆积到一块儿，无声的给我们叙说着地震当年那一幕。这个台阶和栏杆正前就有的，台阶上这面时钟是1周年时雕塑出来，而且是仿照高二三班地震当天有一面时钟挂在墙上，摔在地面一个模拟原样，之后扩大版雕塑在这里。我们把这面时钟定位是汶川时刻。那为什么叫汶川时刻？因为5月2汶川特大地震发生时间是在下午的2点28分，所以这个时针永远定格在那时间。时钟的表面看到很多一个裂纹，就像地震发生当时一块大地一瞬间完全被撕裂，山河改观，山河破碎，满目疮痍一个迹象，所以让后人永远记住那一时间，那一时刻。
एकैछिन यहाँको हृदयस्पर्शी दृश्य र कथा अवलोकनपछि हाम्रो यात्रा पुनः सुरु हुन्छ। अब हामी एक नवनिर्मित विद्यालय भवनतिर प्रवेश गर्छौँ, जुन पुरानो क्षतिग्रस्त भवनभन्दा केही पर छ, जहाँ भेट्छौँ केही विद्यार्थी, शिक्षक र प्रधानाध्यापकलाई। विद्यालय भवन भूकम्प प्रतिरोधी छ। प्राङ्गण सफा र फराकिलो छ। यो सरकारी विद्यालय हो, जहाँ सामान्यदेखि भूकम्पमा ज्यान गुमाएका व्यक्तिका छोराछोरी, घाइते भएका विद्यार्थी लगायत पनि पढ्छन्। हामी एकैछिन विद्यालयका प्रधानाध्यापकसँग कुराकानी गर्छौँ, जो स्वयं भूकम्पमा आफ्नी श्रीमती र एक मात्र छोरा गुमाएको पीडामा छन्। त्यसैले पुरानो घाउ कोट्याउन उनी खासै चाहँदैनन्। अहिले के छ र भविष्यमा विद्यालयको योजना के छ भन्ने बारेमा केन्द्रित हुन चाहन्छन्। साथै यसबाट नेपालले सिक्नुपर्ने कुरा पनि उनी बताउन चाहन्छन्।
2008年汶川特大地震，我们学校北川中学遭受了重大的损失，整个学校彻底被毁。从2008年5月19号开始，我们学校幸存师生在绵阳的长虹培训中心异地复课。这期间，在党中央、国务院关怀下，由中国侨联组织全球华人华侨援建北川中学。援建北川中学总共投入2亿元人民币。新学校占地225亩。这所学校是在2009年5月12号举行开工典礼，实际动工是在09年的7月19号，到2010年8月17号，新学校竣工交付使用。这个学校可以容纳4000名学生，教学、生活、运动和实验各个方面的条件都是达到了一流水平，并且是按照培养学生国际视野、高质量人才，成为高质量人才这么一个思路做的规划设计。这所学校的规划设计总共经过了12轮评审，所以今天才看到这么一所各个方面都很适用、功能齐备，而且也一点都不豪华的那么一所美丽的学校，还有核心价值观的教育都抓得很紧。我们希望能够在将来进一步提高办学质量，走内涵发展、科学发展的道路，把更多学生培养成新时代的建设者和接班人，能够在2个100年中国梦的这么一个伟大的工程当中，为国家、为民族建功立业。
विद्यालयको यो अवलोकनपछि अब हामी फेरि अर्को ठाउँको यात्रा तय गर्छौँ। त्यो हो वानछाउ क्षेत्रको छाउ पिपुल्स अस्पताल। भूकम्प अघि अर्को ठाउँमा रहेको यो अस्पताल भूकम्पले पूर्ण रूपमा क्षति भएपछि यहाँ सारिएको हो, जुन भूकम्प गएको जम्मा 9 महिनामै पुरै तयार पारिएको हो। अस्पताल अत्याधुनिक प्रविधियुक्त छ। यहाँ दुईवटा आधुनिक अपरेसन बस पनि छन्। यी बसभित्रै बिरामीको उपचार र अपरेसनसम्म गर्न सकिन्छ। बिरामीलाई कतैबाट अस्पताल ल्याउँदै गर्दा बाटैमा अपरेसन गर्दै आउन सकिने हुनाले जटिल अवस्थामा समेत जोगाउन सकिने यिनको विशेषता हो। मोटरभित्रै रङ्गीन एक्सरे गर्न सकिने मेसिनहरू पनि छन्। चीन सरकारको आफ्ना जनताको स्वास्थ्यप्रतिको उच्च सचेतनाको यो नमूना हो।
当时2008年5月12日的时候，我是作为一个妇产科的护士，当时我们正在为一名产妇进行剖腹产，然后地震那一刻是地动山摇，咱们的手术室也抖了起来，然后竖着的手术床也抖来横着放了。我们为了保证产妇的安全，在地震停的那一刻，我们顺利的把产妇从6楼转移到1楼安全地带。然后等地震摇得没有那么剧烈的时候，我们在一个学校的操场上为产妇紧急的做了一个剖腹产的手术。
9 रेक्टर स्केलको भूकम्प सजिलै धान्न सक्ने यो अस्पताल चीन सरकारले निकै प्राथमिकताका साथ निर्माण गरेको हो। यसको निर्माणपछि यो क्षेत्रका जनताहरूले स्वास्थ्य लाभ राम्रोसँग गर्न पाएका छन्, किनकि अस्पताल आधुनिक मात्रै नभएर दक्ष जनशक्ति सहितको निकै भरपर्दो छ।
2008年5月12日，汶川发生8级大地震，瞬间山崩地裂，家园破碎。剧烈的地震摧毁了汶川县人民医院门诊大楼、住院大楼、手术室、综合楼等大型医疗设备亦全部损毁。灾害发生后，党中央、国务院正确领导、深切关怀，党和国家领导人多次深入我院慰问医务人员，指导灾后重建工作。在广东省、香港红会以及国内外爱心人士的无私援助之下，我院经过9个月时间就建成了占地3.5亩、建筑面积3万平方米的现代化3级1等综合医院。目前门诊量已达到13万人次，住院病人达到11万人次。经过10年的发展，我院从一个2级1等医院发展到今天具有造影系统、磁共振、CT、心脏彩超等先进设备一应俱全的3级1等综合医院。
चीनका मौलिक संस्कृति, विकासका नमुना र पुनर्निर्माण अवलोकन गर्दै यात्रा गर्ने क्रममा हामी पुग्छौँ दुजियाङ सहरको एक सेवा कार्यालयमा, जहाँ यस क्षेत्रका जनताको लागि विभिन्न प्रशासनिक सहयोगहरू गर्ने गरिन्छ। हाम्रो देशका नगर वा गाउँपालिकाका वडा कार्यालय जस्तै लाग्ने यस कार्यालयमा भूकम्पले दिवंगत भएकाहरूको स्मृति र श्रद्धा स्वरूप एक स्तम्भ पनि बनाइएको छ। साथै यहाँ एक सङ्ग्रहालय पनि निर्माण गरिएको छ, जहाँ यस क्षेत्रका कलात्मक र ऐतिहासिक कुराहरू बढी संरक्षण गरी राखिएको छ। चीनका महान दार्शनिक कन्फ्युसियस यसै क्षेत्रमा जन्मिएका हुनाले उनको प्रतिमा पनि यहाँ राखिएको छ। कला संस्कृति संरक्षण र प्रवर्धन गर्दै भूकम्पको पीडा बिर्साउने यो प्रयास चीनको एक नमुना मानिन्छ। भूकम्पको समयमा सहरको अवस्था र पुनर्निर्माणको कथा साँच्चै स्मरणयोग्य छ।
在灾后重建当中，我参与了相关工作。一级区呢里面的工作，我从头至尾按照市委市政府总体的灾后重建工作安排，我参与其中。一级区呢是位于都江堰市的北区，灵岩山下，濮阳河畔，在二环路旁边。这个地方原来是一片河滩地、沼泽地，也是原来我们青城纸厂的所在地，所以是濮阳镇范围。5·12地震发生以后，党中央、国务院、全国人民都非常的挂念、关心和支持，特别是上海市，在第一时间给都江堰以最大的关心，在第一时间就在都江堰打板房，帮助抢救伤员。按照党中央、国务院的安排，上海市对口援建了都江堰。上海市迅速组建了援建都江堰灾后重建的指挥部，建立在青城山。在整个上海市援建都江堰过程当中，上海市的党政领导、上海市人民，特别是上海市指挥部的全体人员，日日夜夜，不分白天黑夜，沉浸在整个工作当中，冒着寒风，顶着烈日，在2年多的援建当中，吃尽了苦头，奉献了力量，使都江堰的援建工作得到顺利开展。而一级区也是上海援建项目当中规模最大、最集中、设计最好的一个示范工程。一级区呢，这个地方在设计选址呢，是在2009年3月开始的。那么一级区现在的从文化、社区服务以及给老百姓的温馨到位的关怀，还有我们这个地方志愿者的这个参与度啊也很高，所以现在的一级区确实起到了灾后重建的一个示范的作用。当然，我们还有很多工作要做，我们也正在继续探索，努力做好方方面面的工作。我们也希望国内外的朋友多到一级区来参观、来体验、来交流。
चीनको यस क्षेत्रमा त्यसबेला गएको भूकम्प, त्यसले पुर्याएका क्षति, त्यसबेला गरिएका उद्धारका प्रयास, पुनर्निर्माण पछिको परिवर्तन आदि ठाउँ ठाउँमा निर्माण गरिएका यस्ता सङ्ग्रहालयहरूमा प्रष्ट देख्न सकिन्छ, जहाँ उद्धारको समयमा प्रयोग भएका सामग्री समेत यसरी संरक्षण गरिएको छ, जहाँ बालबालिकाले आफ्नो क्षेत्रका प्रतिनिधिहरूलाई सहयोगको अपिल गर्दै लेखेका यस्ता मनै छुने पत्रहरू समेत संरक्षित छन्। यस्ता सङ्ग्रहालयमा रहेका तस्बिर, भौतिक सामग्री सबैले त्यो भूकम्पको स्मरण दिलाउँछन् र त्यो विगत नदोहोर्याउन सचेत बन्ने प्रेरणा प्रदान गर्छन्। यात्राको क्रममा हामी यिनलाई पनि नजिकबाट अवलोकन गर्छौँ, जसले केही मर्माहत पक्कै बनाउँछन् तर जानकारी प्रशस्तै प्रदान गर्ने गर्छन्। चीनको सछुवान प्रान्तको भूकम्पसँग सम्बन्धित विभिन्न स्थान र प्रयासको अवलोकन गर्ने क्रममा हामी अब एक सुन्दर होटलमा पुग्छौँ। शान्त वातावरण, सुन्दर प्रकृति र मौलिक सजावट रहेको यस होटलले भूकम्पको समयमा यस वरिपरिका 6000 घरबार विहीन बनेका मानिसहरूलाई एकै पटक खाना खुवाई उद्धार गरेको थियो। यो क्रम एक महिना जारी राखी दशौं हजार मानिसलाई खाना खुवाएको यस होटल भूकम्पमा सहयोग गर्ने निजी क्षेत्रको एक उत्कृष्ट नमुना हो। फराकिलो मनका धनी होटल सञ्चालकसँग पनि हामीले त्यस बेलाको केही स्मरण गराउने प्रयास गर्छौँ।
尼泊尔是我非常想去的一个国家，我觉得尼泊尔是一个非常干净的国家，因为给我的感觉，它离天特别近。这样的一个国家呢，是我非常向往的。作为我个人来讲呢，我对这种自然的生态的，这种环境呢是非常渴望。我实际上对于我们来讲，我们这个酒店希望引进一些和尼泊尔有关的这些东西，包括他们的手工品。尼泊尔的手工品是非常不错的。我们想，在尼泊尔能够引进一些手工品到我们这儿来，既作为装饰，也作为商品，也可以同时宣传一下尼泊尔的文化。另外呢，我们也想在尼泊尔招一些技术工人，当然也可以招一些酒店行业的这些工作人员，我们相互交流。交流的一个目的呢，第一个，如果有机会的话呢，我们愿意到尼泊尔去发展，也去分享一下尼泊尔酒店的文化。我们取长补短，有可能对我们这个企业有帮助。另外呢，我们也希望把我们的经验分享给尼泊尔的同事们，希望他们呢，在我们这儿能够分享到一些东西回去，对本土的酒店的发展有一定的作用。
अब हाम्रो गन्तव्य यान सहरको लुसान जिल्ला, जहाँ सन् 2013 अप्रिल 20 मा पुनः भूकम्प गएको थियो। बिहान 8:02 गएको 7 रेक्टर स्केलको उक्त भूकम्पले 196 जनाको ज्यान लिएको थियो। 14,785 जना घाइते भएको र 2 जना बेपत्ता भएको सो भूकम्पले सन् 2008 मा गएको भूकम्पको घाउमा पुनः नुन छर्ने काम गर्यो, जहाँ दिउँसो 4:20 चीनका राष्ट्रपति सी जिनपिङ पुगी अवलोकन गरी तत्काल उद्धार र पुनर्निर्माणको निर्देशन दिनुभएको थियो। साथै प्रधानमन्त्रीले पनि भ्रमण गर्नुभएको थियो। चीनको विकास, पुनर्स्थापना, समृद्धिका पछाडि रहेका विभिन्न विशेषताहरूमध्ये एउटा महत्त्वपूर्ण हो विगतदेखि वर्तमानसम्मका हरेक अवस्था, घटना र मौलिकतालाई संग्रहित गरेर संरक्षण गर्नु, जुन भावी पुस्ताका लागि देश बुझ्न र विगत पढ्न गतिला माध्यम हुन्। लुसान जिल्लाको यो संग्रहालयमा पनि सन् 2013 मा गएको भूकम्प र उद्धार तथा पुनर्स्थापनाका प्रयासहरू प्रष्ट देखिन्छ। यहाँका यी पथ प्रदर्शकले यो कुरा थप प्रष्ट पार्ने गर्छन्। यो संग्रहालयको मुख्य अवधारणा नै नयाँ बाटो नयाँ जीवन राखिएको छ। यसरी चीनको सचवान प्रान्तका विभिन्न भागमा एक हप्ता डुलेर भूकम्पको प्रभाव र पुनर्स्थापनाका प्रयासहरू निहालेपछि हामीलाई लाग्छ, हामीले विक्रम सम्वत 2000 सालमा भोगेको 8 रेक्टर स्केलको विनाशकारी भूकम्पपछि हामीले पनि सिक्नुपर्ने र गर्नुपर्ने अनि गर्न सक्ने कामहरू धेरै छन्। नेपालले पुनर्स्थापनाको प्रयास राम्रैसँग गरेको पनि छ। जस्तै चीन सरकारकै सहयोगमा पुनर्निर्माण भएको काठमाडौँको दरबार स्कुल, सँगै रहेको रानी पोखरी यसका नमुना हुन्। भूकम्पले क्षतिग्रस्त विभिन्न जिल्लाका सबै सरकारी तथा सामुदायिक विद्यालयहरू पुनर्निर्माण भइसक्नु हाम्रो लागि अर्को एक खुसीको कुरा हो। देशका विभिन्न भागमा समाजका विभिन्न पक्षबाट निर्माण भएका बस्तीहरू हाम्रो पुनर्जीवनका थप नमुना हुन्, जसमा सरकार तथा देश विदेशमा रहेका नेपालीहरूको साझा प्रयास श्रेयका भागीदार हुन्। भूकम्पको केन्द्रबिन्दु गोर्खा जिल्लाको बारपाकको स्वरूप अहिले पुनर्निर्माणपछि यति सुन्दर बनेको छ। भूकम्पले क्षत विक्षत बनाएका सांस्कृतिक सम्पदाहरू यसरी धमाधम नयाँ स्वरूप धारण गर्दैछन्। आफन्त गुमाएका नेपालीहरू बिस्तारै त्यो घाउ बिर्सेर मुस्कुराउन थालेका छन्। सरकारबाट प्राप्त राहत रकमबाट गाउँ-गाउँमा नयाँ नयाँ घरहरू बनिरहेका छन्। यसरी समग्रमा पुरानो खुसी पुनः फर्किँदैछ। सरकार त्यसमा प्रयासरत छ। भूकम्पको केन्द्रबिन्दु रहेको गोर्खा जिल्लाको बारपाक, भूकम्पबाट सबैभन्दा धेरै ज्यान गुमाएको सिन्धुपाल्चोक जिल्ला तथा अन्य ठाउँमा भूकम्पपछि उभिएका यी घर अन्य भवन, विद्यालय आदि पक्कै पनि हाम्रो सफल प्रयासका नमुना हुन्। तर अझै पनि सछवान प्रान्तमा भूकम्पपछि चीन सरकारले चालेको कदम, निजी क्षेत्रले गरेको सहयोग, त्यहाँ भएको द्रुत गतिको विकास आदिबाट हामीले सिक्नुपर्ने कुराहरू अझै धेरै बाँकी छन्, जुन कालान्तरमा हाम्रो गौरवका कारण बन्न सक्छन्। सर्वाधिक महत्त्वपूर्ण कुरा त यो हो कि भूकम्प बाजा बजाएर आउँदैन। त्यसैले पूर्व सावधानी अपनाउँदै सुरक्षित संरचना निर्माण गर्नु र सावधानीका अन्य उपाय अवलम्बन गर्नु निकै जरुरी छ।